क्लास 10 का सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानल ABCLE मार्फत प्रस्तुत यो पहिलो एपिसोडमा म लबन कुलुङको तर्फबाट। मेरो लक्ष्य भनेको कोभिड-19 को संक्रमणको कारण विद्यालयहरू बन्द भएको बेला क्लास 10 जस्तो संवेदनशील कक्षालाई अङ्ग्रेजी विषयमा यथासक्दो सहयोग पुर्याउनु हो। त्यसकारण हरेक विद्यार्थीहरूले यस च्यानलमा अपलोड भएका गरिएका भिडियोहरू आफूले हेरिसकेपछि सेयर पनि गरिदिनु होला, ताकि यस्तो विषम परिस्थितिमा नेपालभर छरिएर रहेका हरेक विद्यार्थीहरूले हेरेर केही न केही उपलब्धि प्राप्त गर्न सकोस्। नियमित रूपमा नयाँ नयाँ भिडियोहरू अपलोड गरिने भएकाले हरेक एपिसोडलाई नछुटाइकन हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै सम्बन्धित विषयका शिक्षकहरूले मेरा भिडियोहरूमा कमी कमजोरी सच्याउनु पर्ने कुराहरू अवश्य पाउनुहुनेछ। त्यस्ता कुराहरूमा कमेन्ट गरी मलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज क्लास 10 को लागि पहिलो एपिसोड। हामी लेसन सुरु गर्नुभन्दा अगाडि कम्पलसरी इङ्ग्लिसको ग्रिडको बारेमा चर्चा गर्नेछौँ। स्पेसिफिकेसन ग्रिड फलो गरेर अध्ययन गर्दा विद्यार्थीहरूले अन्यत्र बहकिनु नपर्ने, ग्रिडभित्रै रहेर स्पेसिफिक आइटमहरूलाई मात्र अध्ययन गर्ने भएकोले यस्तो सङ्क्रमणकालीन अवस्थामा कम समय र कम इफोर्टमा विद्यार्थीहरूले आफूलाई तयारी राख्न सघाउ पुर्याउने भएकोले यसको महत्त्व पनि कुनै लेसनभन्दा कमी छैन। हामीलाई थाहा छ विभिन्न सब्जेक्टहरूमध्ये कम्पलसरी इङ्ग्लिसले पनि 100 फुल मार्क्स क्यारी गरेको हुन्छ, जसमध्ये प्र्याक्टिकल इभ्यालुएसनमा 25, थ्योरी अर्थात् पेपर वर्कले बाँकी 75 मार्क्स क्यारी गर्दछ। अब प्र्याक्टिकल इभ्यालुएसनलाई हेर्ने हो भने ल्याङ्ग्वेज सिकाइका चारवटा पक्षहरूमध्ये लिसनिङ टेस्ट र स्पिकिङ स्किल टेस्टलाई यो प्र्याक्टिकल इभ्यालुएसनले इभ्यालुएट गर्ने गर्दछ। लिसनिङ टेस्टले 10 मार्क्स क्यारी गर्दछ भने विद्यार्थीहरूको स्पिकिङ स्किल टेस्टले बाँकी 15 मार्क्स क्यारी गर्दछ र यो टेस्ट आफ्नै विद्यालयमा रहेको अङ्ग्रेजी शिक्षक वा शिक्षकहरूको टिमले प्रायःजसो लिने गर्दछ। यसरी लिसनिङ स्किल टेस्टबाट 10 मार्क्स र स्पिकिङ स्किल टेस्टबाट 15 मार्क्स गरी जम्मा 25 मार्क्स बराबरको प्र्याक्टिकल इभ्यालुएसन हुने गर्दछ भने टोटल 75 मार्क्स क्यारी गर्ने थ्योरीलाई पनि रिडिङ टेस्ट र राइटिङ टेस्ट गरी छुट्याइएको हुन्छ, जसमा रिडिङ टेस्टले 40 मार्क्स क्यारी गर्दछ भने राइटिङ टेस्टले 35 मार्क्स क्यारी गर्दछ। अब हामी रिडिङ स्किल टेस्ट अन्तर्गत रिडिङ टेस्टमा दुई प्रकारको टेक्स्टहरू वा प्यासेजहरू दिएको हुन्छ, सिन टेक्स्ट र अनसिन टेक्स्ट। सिन टेक्स्ट भनेको टेक्स्ट बुकबाट निकालिएर सोधिएको हुन्छ, अर्थात् यस्ता टेक्स्टहरू अङ्ग्रेजी शिक्षकद्वारा कक्षामा पढाइसक्नु भएको हुन्छ अथवा पढाइ भइसकेको लेसनबाट निकालेर सोधिएको हुन्छ। यस्ता सिन टेक्स्टहरू दुईवटा सोधिनेछन्, एउटाले 5 मार्क्स क्यारी गर्दछ भने अर्कोले 10 मार्क्स क्यारी गर्दछ। त्यसै गरी अनसिन टेक्स्ट। अनसिन टेक्स्ट भनेको क्लास 10 को टेक्स्ट बुकभन्दा बाहिरबाट सोधिएको हुन्छ। त्यसकारण यस्ता अनसिन टेक्स्टलाई परीक्षाको दृष्टिकोणले राम्ररी डिल गर्ने एउटै उपाय भनेको क्वेसन ब्याङ्कहरूमा रहेको विभिन्न अनसिन टेक्स्टहरूलाई फ्रिक्वेन्टली सल्भ गर्नु नै हो। यद्यपि सिन टेक्स्ट वा अनसिन टेक्स्ट दिनुको मुख्य उद्देश्य विद्यार्थीहरूको कम्प्रिहेन्सिभ पावर अर्थात् बुझाइलाई इभ्यालुएसन गर्नु हो। अनसिन प्यासेज दुईवटा सोधिन्छ, एउटाले 10 मार्क्स क्यारी गर्छ भने अर्कोले 15 मार्क्स क्यारी गर्छ। यस प्रकार रिडिङ स्किल टेस्ट अन्तर्गत सिन टेक्स्ट र अनसिन टेक्स्टले जम्मा 40 मार्क्स क्यारी गर्दछ भने थ्योरी अन्तर्गत अर्को राइटिङ स्किल टेस्ट सोधिनेछ जसले 35 मार्क्स क्यारी गर्दछ। राइटिङ टेस्ट अन्तर्गत 11 मार्क्स बराबरको ग्रामर सोधिनेछ। यसमा टाइप 1 अन्तर्गत 6वटा क्वेसन सोधिनेछ र हरेकको क्वेसनले 1 मार्क क्यारी गर्दछ। ग्रामर टाइप 1 भनेको सेन्टेन्स लेभल अर्थात् सेन्टेन्सलाई ट्रान्सफर्म गर्नुपर्ने टाइपको हुन्छ, जस्तै टेन्स चेन्ज गर्ने, भोइस चेन्ज गर्ने, स्पिच चेन्ज गर्ने जस्ता हुन्छन् भने टाइप 2 अन्तर्गत जम्मा 10वटा क्वेसनहरू सोधिनेछन्, जसमा हरेक क्वेसनले 0.5 मार्क्स क्यारी गर्नेछ। यो अब्जेक्टिभ टाइपको हुन्छ, जस्तै article, preposition, conditional, causative verb आदि आदि। एनिवे, ग्रामरबाट जम्मा 11 मार्क्स बराबरको क्वेसन सोधिनेछ। त्यसै गरी राइटिङ टेस्ट अन्तर्गत दुईवटा गाइडेड राइटिङ टेस्ट सोधिनेछ र प्रत्येक क्वेसनले 5 मार्क्स क्यारी गर्दछ। गाइडेड राइटिङमा बीचबीचमा गाइडलाइनहरू दिएका हुन्छन् र बाँकी रहेको ठाउँमा आउटलाइनको थिमलाई बुझेर उपयुक्त वर्डहरूले भर्दै राइटिङलाई चाहिँ कम्प्लिट र सेन्सिबल टेक्स्ट बनाउनु पर्ने हुन्छ भने राइटिङ स्किल टेस्ट अन्तर्गतको अन्तिम प्रकार हो फ्री राइटिङ स्किल टेस्ट। यसमा 6 मार्क्स बराबरको एउटा क्वेसन र 8 मार्क्स बराबरको अर्को क्वेसन सोधिनेछ। 6 मार्क्सवाला फ्री राइटिङमा एप्रोक्सिमेटली 100देखि लिएर 120 वर्ड्सहरूमा लेख्नुपर्ने हुन्छ भने 8 मार्क्सवाला राइटिङमा 150देखि लिएर 200 वर्ड्ससम्ममा लेख्नुपर्ने हुन्छ। यस प्रकारका टेक्स्टमा सोधिने क्वेसनहरूमा स्पष्ट गरी लेख्नुपर्ने विषय तोकिएको हुनेछ। यसले letters, essay, newspaper articles, reviews जस्ता क्षेत्रहरूबाट क्वेसन सोध्ने गर्दछ। कम्प्लिट र सेन्सिबल सेन्टेन्स बनाउन सक्ने र तिनीहरूलाई क्रम मिलाएर दिएको विषयवस्तुमाथि सिलसिलेवार ढङ्गले लेख्ने क्षमता र सिपको टेस्ट गर्ने माध्यम फ्री राइटिङ भए तापनि परीक्षाको हिसाबले अध्ययन गर्दा यसलाई राम्ररी डिल गर्न क्वेसन ब्याङ्कमा अगाडि सोधिएका टपिकहरूलाई आफूले राम्ररी तयार गर्नु नै बेस्ट आइडिया हो। अब अन्तिममा यो स्पेसिफिकेसनलाई फेरि समअप गरौँ। प्र्याक्टिकल र थ्योरी गरी दुई प्रकारले इङ्ग्लिसको टेस्ट लिइन्छ। प्र्याक्टिकलमा लिसनिङ अन्तर्गत 10 मार्क्स, त्यसै गरी स्पिकिङमा 15 मार्क्सको क्वेसन सोधिनेछ। थ्योरी अन्तर्गतको रिडिङ र राइटिङ मध्ये रिडिङबाट सिन्टेक्स मार्फत एउटा 5 मार्क्सको र सिन्टेक्स अर्को 10 मार्क्सको सोधिनेछ। त्यसै गरी अनसिन टेक्स्टबाट एउटा 10 मार्क्सको र फेरि अर्को अनसिन टेक्स्टबाट 15 मार्क्सको सोधिनेछ भने थ्योरी अन्तर्गतकै राइटिङ स्किल अन्तर्गत ग्रामरमा 11 मार्क्स सोधिनेछ। त्यसै गरी एउटा गाइडेड राइटिङ हुनेछ जसबाट 5 मार्क्स, जसले 5 मार्क्स क्यारी गर्दछ र अर्को पनि गाइडेड राइटिङ छ, यसले पनि 5 मार्क्स नै क्यारी गर्दछ भने फ्री राइटिङ पनि हुन्छ। पहिलो फ्री राइटिङले 6 मार्क्स क्यारी गरेको हुन्छ भने अर्को फ्री राइटिङ अर्थात् अन्तिम फ्री राइटिङले 8 मार्क्स क्यारी गरेको हुन्छ। यसै गरी जम्मा इङ्ग्लिस कम्पलसरी इङ्ग्लिसबाट हामीले जम्मा 100 फुल मार्क्स बराबरको क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ। आशा छ तपाईँहरूले पनि अब यो ग्रिडलाई फलो गर्दै आफूलाई तयारी गरेर समय र इफोर्टको बचत गरेर फाइदा लिनुहुनेछ। र यदि यो तपाईँलाई यो ग्रिड आवश्यक पर्दछ भने तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। साथै तपाईँको लागि यो भिडियो उपयुक्त लागेमा लाइक र सेयर पनि गरिदिनुहोला। आगामी दिनहरूमा क्लास 8 र 9 को लागि पनि यस्तै ग्रिडका साथ तयारी लेसनहरू लिएर आउने जमर्को गर्नेछु। अब क्लास 10 को लागि अब नेक्स्ट एपिसोडमा म प्रसिद्ध अमेरिकन पोएट रोबर्ट फ्रस्टद्वारा लिखित poem The Road Not Taken लिएर आउनेछु। Till then, stay healthy, stay happy, bye bye.